प्रचण्ड र माधव मिल्दा त अनि अलिअलि धेरै मास देखिनु पर्ने होइन त?
कहीँ देखिँदैन त।
त्यही त नि। 50-50 होला कि दाइ?
हुँदैन।
40-50 ए 40-60।
60-40, 60-40 हुन्छ।
त्यही त, त्यस्तै देखेँ।
खम्बा आउँ भन्ने जति त देखेको धेरै यतापट्टि होइन।
त्यही त।
यहाँ त सूर्य चिन्हवाला मान्छे खोज्नु पऱ्यो नि त भोलि त, भोट चुनावमा त।
सूर्य चाहिँ यतै पाउने निश्चित जस्तै भयो।
सूर्य पनि यतै हो, संविधान सभा पनि के अरे संसद पुनर्गठन पुनर्स्थापना हुँदैन।
ए हो।
अब मिल्ने सहमति भने संविधान के अरे संसद पुनर्स्थापना होला, नमिल्ने सहमति हुँदाखेरि नमिल्ने हुँदाखेरि के हुँदैन।
अनि 2 वर्षसम्म उसले नै सरकार चलाउँछ। ओली त सङ्गठनमा त माहिर परेछ।
माहिर हो नि।
बादलको पक्षमा पनि त ग्रासरुटमा त मान्छे होला नि।
छैन।
छैन है?
बादलले किन मान्छे चाहियो त? सूर्य चिन्हमा भोट आयो त किन चाहियो मान्छे?
भनेपछि अब यो दुईजना नेताहरू सकिएको हो त?
सक्यो।
ढिलो छिटो फेरि एकता हुन्छ नै होइन?
हुन्छ हुन्छ, एकता भइहाल्छ।
एकता चाहिँ वामदेव लागिरहेछ।
अहिले अलि खली गर्ने मात्रै बढी अरूले।
प्रचण्डलाई पनि रुखायो हो।
प्रचण्ड त इन्डियाका छ, सीता दाहाल बिरामी छ नि त।
हो हो। बसे त हजुरको त यतै उभै होइन र दाइ?
मेरो सुकेधारा हो।
ए सुकेधारा।
तपाईँ अफिसमै हो बहिनी? अफिसमै हो नि त? त्यो पेपर तपाईँ ठ्याक्क लिएर तल बसिराख्नुहोस् ल, विशाल चोकमा म त्यहाँ आउँदैछु। म यहाँ अहिले कहाँ कोटेश्वर, म कोटेश्वर क्रस गरेँ कि तपाईँले एक दुई मिनट मलाई पर्खिनुपर्छ होला ल।
जिल्लामा फेरि दाइ यो प्रचण्ड र नेपालको समूहकै बलियो भन्ने छ आँकलन छ।
नेताहरूमा नि,
नेताहरू चाहिँ उनै रहेछ होइन?
नेताहरूमा चाहिँ नेताले के गर्ने, भोट हाल्ने नेताले होइन, प्रतिबन्ध लाउने बेला आउने गाउँघरमा मान्छेले कि।
मुनि कार्यकर्ताले त्यस्तो गर्छ नि।
प्रतिबन्ध लाउने बेला आउँदैन माधव र प्रचण्डलाई।
हेर्नु त दाइ चाहिँ कुनपट्टि?
म त पहिला माधव नेपाल पार्टीको मान्छे हो,
अब चाहिँ दाइ
अब त कता हो कता छैन हो। अहिले माधव नेपालको पार्टीको मान्छे हो, तर प्रचण्डको होइन भन्ने हो।
ठिकै हो ठिकै हो। प्रचण्डले सबै घुमाउँदो रहेछ नि। पहिलाको माओवादी भन्दा चाहिँ अलिक ठुलो भयो होला होइन दाइ?
भएन, फेरि घटाउने त मान्छे फेरि
होइन, बादल र उसले त साह्रो लगेन होला हौ दाइ।
छ नि त्यो के अरे अहिलेको ऊर्जा मन्त्री के अरे?
भट्ट।
हजुर दाइ, म त पछाडि कोटेश्वर। के भयो अरे? एउटा तार जोड्नु बाँकी छ त्यहाँ। कहाँ आउनु तपाईँहरू, कहाँ पुग्नुभयो? जाममा? जाममा? ए म जाम खुलो, म दाहिनेपट्टि मोडेँ।
तपाईँ त्यहाँ जाममा हुनुहुन्छ?
जाम, अब जाम क्रस गरेँ म अब।
ए त्यो यतापट्टिको आउनु छ, त्यो कुन ठाउँमा?
कुन तपाईँहरू कुन लेनमा हुनुहुन्छ? कुन लेनमा?
बिचको लेनमा, बिचको हाइवेमा।
ओके Okay okay. एकछिन म मेरो जेठान सरको गाडीमा के समस्या भयो अरे?
ए ए भनेपछि वैशाखमा चुनाव त हुन्न होइन दाइ?
के हुन्छ ज्वाइँ वैशाखमा चुनाव। अब अहिले माघ आयो होइन, अब फागुन चैत वैशाख 3 महिना नै बाँकी छ।
हजुर,
होइन, हाम्रो देशमा एउटा तानाशाहको आशा छ के, केपी ओलीले चाहिने चाहिँ चाहे संविधान मुचोस् चाहे जेसुकै मिचोस् कि, यति गर्ने मान्छे चाहिएको थियो कि यो देशमा।
त्यो त छ छ छ। अनि विकासै गर्ने, भ्रष्टाचार हटाउने। I think अब यो संवैधानिक निकायतिर सबै आफ्नो मान्छे घुसाएपछि
केही त गर्छ।
के त गर्छ कि अब प्रचण्डलाई एकतिर लान सक्यो भने।
अब पर्सि प्रेमकुमार राईलाई अब एक दुई दिन पछाडि कन्फर्म गर्छ। 42 दिन पुग्नु नि त, 42 दिन।
हो हो।
42 दिन पुगे पछाडि चाहिँ अनि
फेरि प्रेम राई बडा त्यो
पगला लगाएर छुन्छ हेर्नुहोस् है।
हो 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 हो।
होइन, त्यो तपाईँले भनेको चाहिँ त्यो चाहिँ हो, उदार तानाशाह एउटा चाहिन्छ भन्ने त, किनभने साह्रो व्यथिति भयो नि त। त्यो भयो भने कम्युनिस्ट पार्टी सबै एक ओलीको नेतृत्वमा भइहाल्छ।
अँ,
ओलीको अहिलेको नेतृत्वमा, ओलीलाई नेतृत्वमा चुनौती दिने कोही छैन।
कोही छैन, कोही छैन।
अब अलिक पछि चाहिँ माधव नेपाल र प्रचण्ड मारामार भइहाल्छ।
केही दिनमा सुरु हुन्छ नि त।
प्रदेशसभा संसद भन्दा त दाइ यो गाउँपालिका प्रमुखले नै जित्ने रहेछ हौ।
वडा चाहिँ ठिक छ नि
अँ, त्यो रहेछ। अब योचोटि चाहिँ गाउँपालिका अध्यक्ष चाहिँ यसो गरौँ भनेर सोचिराखेको छु।
झापामा।
होइन, उता पाँचथर दाइ, पाँचथरबाट
ए
जित्ने रहेछ नि। 40-50 करोड वार्षिक रूपले खेलाउन पाइने रहेछ नि।
हो त नि।
तर त्यतिन्जेल त मिलिसक्छ होला हौ दाइ।
नेकपा
अँ, कि अलिकति
छ भन्ने ग्यारेन्टी छैन हौ।
यिनीहरूले अलिकति धोका चाहिँ पाउनै पर्छ। त्यो चुनाव गरिसकेपछि यिनीहरूको चाहिँ आकलन हुन्छ कि दाइ, यति पर्सेन्ट चाहिँ यसले ल्यायो, यति पर्सेन्ट उसले, अनि त्यो मिल्दा पनि त्यो तरिकाले मिल्छ होला जस्तो लाग्छ। हो कि होइन भन्नुहोस् त दाइ?
स्थानीय चुनाव गराएर
कुनै पनि एउटा चुनाव गराएपछि मिल्छ होला जस्तो लाग्छ, किनभने त्यो चुनावले चाहिँ त्यसको शक्ति कति छ भन्ने आकलन मिलाइदिन्छ नि त।
अँ
अहिले त अब नेताको मात्रै व्यवस्थापन भयो, अनि दुईवटा मिल्दा त ओलीलाई चेपारोमा पार्यो।
नेपालमा धेरै शब्दको जाल गर्ने मान्छेहरू छन्, धेरै बोल्ने मान्छेहरू के,
हो,
शब्द जाल बोल्ने मान्छेहरू धेरै छन्। शब्द जाल बोल्ने धेरै बोल्ने मान्छेहरू ठिक हुँदैन क्या।
ठिक हुँदैन, ठिक। ओलीले नेताहरू अर्को पक्षमा गएकोले गर्दा त मलाई
किन यस्तो बार लाग्छ यस्तो यो?
50-50 पो होला कि जस्तो लागिरहेछ।
यस्तो बार किन लाग्छ यो?
खै दाइ,
ललितपुर नगरपालिका लेखेको छ। अब तपाईँको पार्टी फुट्छ,
फुट्दैन होला त काङ्ग्रेस त,
फुट्छ।
सम्भावना त छ। अब देउपाले मोरेबल लगाइराखेको छ।
देउबा सर,
काङ्ग्रेस फुट्यो भने त दाइ अब राजनीतिको र पनि उच्चारण नगरी व्यापार मात्रै गरिन्छ।
देउबा सर एक टिम लिएर फुट्छ। छोरी कता हो? ल म यहाँ त्यहीँ आउने काम छ, म त्यहाँ यता आइतिर आउँदैछु है त्यति बेला।
कहाँ आइपुग्नु नाना? विशाल चोक कहाँनिर हुनुहुन्छ? विशाल चोक कहाँनिर हुनुहुन्छ? अनि विशाल चोकमा चाहिँ कहाँनिर हुनुहुन्छ भने क्या? ओके।
ए दाइ उमा पाउँदो रहेछ बिउहरू। ए अच्छा दाइ, लु यसो गरिदिनुहोस् न, कति लाग्दछ के लाग्दछ बुझेर। अब दुईवटा व्यवसाय चाहिँ। अनि दाइ लकडाउनमा के केमा असर नपर्ने। ए जय नेपाल काल दाइ। होइन हराएको छुइनँ, जिल्लातिर घुमिरहेको छु। अनि 8 गते नै हो काल दाइ हाम्रो। ए त्यही त केही थाहा छैन, अघि पो लीला सरले 8 गते भन्दैछ। अब म 5 गते आउँदा भ्याउँछ होला नि होइन तयारी सबै? ए कहाँ लाग्छ हो अब हुनेवाला गाउँपालिका प्रमुख लागेर। होइन लाग्दिनँ लाग्दिनँ, अब त कहाँ ज्यान फालेर अब यहाँ गर्ने। अब यिनीहरू फुट्यो पनि नफुटेको भए पनि अब विकास त नगर्ने हो यो टोलीले। अब उ गर्नेछु। लु काल दाइ एकदम खुसी लाग्छ, म 5 गते टक्कै आइपुग्छु है। त्यो हाम्रैमा गर्ने भयो अरे होइन? त्यहीँ गरौँ त्यहीँ गरौँ। अब झार उम्रेर पुरा भएको छ होला, ठिक छ म आएर सफा गर्छु। ल ल काल दाइ, ल ल, जय नेपाल जय नेपाल। दाइ यसो भोलिसम्म एक जति हम गरौँ न हौ दाइ, त्यो मुख बुझाइ राखेपछि एकदम मलाई त्यो ढुक्क हुने भयो कि। अब के गर्ने, दाइहरूकै साथ सपोर्ट चाहियो हौ। परिवर्तन दाइ के गर्ने परिवर्तन दाइ यहाँ त्यो अब यो 1 गते चाहिँ छट्टै अब हुने भएको छ, तर मैले एक महिनाको चाहिँ सोचिरहेको थिएँ। त्यो परिवर्तन दाइ भोलि त्यति चाहिँ गरिदिनु पर्यो।
के लागि हो, गाह्रो छ हो।
सक्नुहुन्छ हौ परिवर्तन दाइ, तपाईँको त्यो देशव्यापी एउटा त्यत्रो नेटवर्क भएको दाइले त्यति चाहिँ यसो कष्ट गरिदिनु भयो भने साह्रै हुने भएको छ दाइ, के गर्ने। तर अब चाहिँ मैले एउटा भयो है दाइ मेरो, किन यो ठाउँ साँघुरो भएपछि नि दाइ केटाहरू नआँटेर बिजोग बिजोग भइरहेको थियो।
हजुर।
अब चाहिँ एकदम राम्रो भयो, एकदम राम्रो। एकचोटि भिजिट गरिदिनुहोस् मेरो ट्रेनिङ सेन्टरमा। चट्ट अब म त्यो भोलि, आज भएन भोलि तिर्दिन्छु। अनि साह्रै राम्रो छ दाइ ट्रेनिङ सेन्टरकै छेउमा त्यो के अरे 11 कोठाको छ कि त्यो बनाएको राम्रै तरिकाले बनाएको छ फेरि। अनि होस्टेलको लागि 11 चौको 44 जना चाहिँ त्यहाँनिर आँट्ने भएको छ दाइ। अनि मलाई अब त्यसलाई महिनामा 4-5 लाख चाहिँ होस्टेलबाट नै प्रफिट हुन्छ। अब ट्रेनिङ फी गर्दा यो फेरि चुनाव अब लड्ने नै भइयो कि दाइ एकचोटि गाउँपालिका प्रमुख चाहिँ।
चुनाव त लड्नुपर्छ,
अनि पैसा चाहिँ त्यहाँ अलिअलि खर्च हुँदैन,
चुनाव त लड्नुपर्छ।
त्यति चाहिँ गर्ने दाइ। लु दाइ तपाईँको ठुलो एउटा सपोर्ट मलाई चाहियो है दाइ। मिल्छ भने दाइले त्यो मिनिमम 3 लाख जति गरिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो दाइ। 3 लाख नपुगे पनि भोलि चाहिँ दाइले 1 लाखसम्म चाहिँ यसो गरिदिनु भयो भने नि दाइ।
अब ठ्याक्कै म 3 मिनट, 3 मिनट। ल, के गर्ने त, हिलो हिलो छ बुढी बाटो त,
बनाउँदैछ होला दाइ, के बनाउँदैछ त्यही त, के बनाउँदैछ यिनीहरूले।
कहाँ माटो ल्याएको गाह्रो छ।
तिर चाहिँ खेतै खेत भएर जग्गा किनिएन दाइ।
अँ, अहिले खेत त यहाँ त
अब अहिले अब आनाको 50-55 छ।
यता है,
पुरै यस्तो खेतबारीमा किन बस्ने भनेर दिदीले, यहाँ मेरो दिदीको घर यहीँ नजिक छ, दिदीले किन्नै राख्न किनिराख म यहीँ घर बनाउँछु भन्नुभयो। यस्तो खेतबारीमा चाहिँ नबस्नु पऱ्यो दिदी भनियो। यी अहिले आनाको के अरे रोपनीको 7 लाखले मिलाइदिएको थियो मेरो आफ्नै बिन्ता दिदीले, जेठी दिदीले।
यहाँ 7 लाख है आनाको, रोपनीको 7 लाख।
ए रोपनीको नि दाइ। अँ आम्मै के गर्ने अनि
खेत थियो पहिला फेरि यहाँ।
खेतै खेत नै यहाँ त कहाँ खेतै खेत स्याल्नु गर्ने
हेलो, अँ, प्रभु होइन, कुमारी ब्याङ्क। अँ, यही केटीहरू यहाँ आउँदैन यता फेरि।
उहाँहरू। ए लु दाइ तपाईँलाई एकदम धन्यवाद है। यहाँ यसो गरौँ न दाइ, भोलि के गर्ने दाइ? अब यहाँ हात्ती होइन, अब यस्तो नि दाइ, हात्ती लम्केको घोडा चम्केको।
म विचार गर्छु ज्वाइँ। ए सङ्गीता, ए सङ्गीता, ए नानी, नमस्कार नमस्कार। सबै छ यहाँ डकुमेन्ट?
सबै त होइन, हेर्नुहोस् त, त्यहाँनिर सिग्नेचर गरेको हजुरको तपाईँको भएको होला, प्रिन्ट गरेको त्यस्तै हो नि, होइन? यति हो छोडिदिनु भएको होला, यति होइन सर?
ए यति हो।
ल हस् सर, हस्, thank you.
अरू खै त ऊहरू, अरू पेपर,
अरू कुन पेपर?
त्यो प्रोक्सीहरू।
अब त्यो त रेडी भइसक्नु मात्रै लागेको छ, अहिले भइसकेको छैन नि त सर। कम्ती टाइम लाग्दैन छ नि त्यो त, सबै डिटेल्समा भन्नुपर्ने।
ल ल, जाइल खाऊ, जाइल खाऊ ल। नाना आउनु न।
सर सर, म लागेँ।
हुन्छ ल, हुन्छ।
दाइ
हजुर, ए बस्नुहोस्।
अब म पनि अब निक्लिन्छु।
हजुर,
के गर्नु
भोलि एकचोटि गरौँ न ज्वाइँ, कुरा गरौँ भोलि ल।
होइन, भोलि दाइलाई फेरि अब व्यस्त हुनुहुन्छ, भेटघाट गर्नु गाह्रो छ।
होइन, भोलि मेरो एउटा मुद्दा छ होइन, म बिहान त मुद्दामा गइहाल्छु, कुदिहाल्छु।
म बिहानै आउँछु नि दाइ त्यसो।